नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी कुरा गर्नेछौँ सन्तान जन्मिन किन ढिला हुन्छ र खास गरेर बसेको गर्भ किन खस्छ अथवा बसेको गर्भ किन खेर जान्छ। ज्योतिषशास्त्र अनुसार कुरा गर्नुपर्दा दुईटा तिनटा प्रसङ्ग चाहिँ हुन्छन्। विवाहमा अवरोध एउटा, सन्तानमा अवरोध दुईटा। सन्तान र विवाह लगभग लगभग दुईटै पाटा एउटै हुन् भनेर चाहिँ भन्न चाहिँ मिल्छ। यदि तपाईँको विवाह जुन व्यक्ति विशेषसँग हुनुपर्ने हो, ऊ व्यक्ति विशेषसँग यदि विवाह भएको चाहिँ छैन भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ बच्चा बस्ने सम्भावना एकदम न्यून हुन्छ। र जस्तै उदाहरणको लागि तपाईँको पहिलो विवाहमा समस्या आउने खालको चाहिँ ग्रह चाहिँ छ र दोस्रो विवाह हुनेवाला चाहिँ छ भने त्यस्तो अवस्थामा तपाईँको सन्तान जन्मिन दिँदैन अथवा सन्तान जन्मिँदैनन् र गर्भ बसे पनि गर्भ फिकेर जाने एउटा योग। दोस्रो कुरो, तपाईँको जन्मलग्न कुण्डलीको सन्तानसँग सम्बन्धित भाव यदि कमजोर चाहिँ छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ गर्भ बस्न गाह्रो हुन्छ। तेस्रो कुरो, तपाईँको सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह यदि तपाईँको खराब ग्रहसँग गएर बसेको चाहिँ छ भने यस्तो अवस्थामा पनि तपाईँको बच्चा बस्न गाह्रो हुन्छ। चौथो कुरा, तपाईँको सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह यदि निचो चाहिँ छ भने त्यस्तो अवस्थामा पनि तपाईँको बच्चा बस्न गाह्रो चाहिँ हुन्छ। यदि तपाईँको सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह निचो चाहिँ छ, निचो ग्रहसँग खराब ग्रह आएर फेरि पनि साथमा चाहिँ बसेको चाहिँ छ भने यस्तो अवस्थामा पनि चाहिँ तपाईँको चाहिँ बच्चा बस्न गाह्रो हुन्छ। र विशेष गरेर सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह चाहिँ छ, तर त्यो ग्रहसँग कुनै केतुको चाहिँ योग चाहिँ छ, कुनै राहुको योग चाहिँ छ भने त्यस्तो अवस्थामा पनि चाहिँ तपाईँको बच्चा खेर जान पाउँछ। अब सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह खराब चाहिँ छ, खराब ग्रहसँग खराब ग्रहको चाहिँ युति बनिदियो भने त्यस्तो अवस्थामा बच्चा खेर जाने हुन्छ। सन्तानसँग सम्बन्धित ग्रह नेगेटिभ चाहिँ चलिरहेको चाहिँ छ, हामीले प्लान गरियो भने त्यस्तो अवस्थामा पनि बच्चा खेर जान्छ। सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह चाहिँ चलिरहेको चाहिँ छ, ऊ पनि आफैमा चाहिँ नेगेटिभ हो भने त्यस्तो अवस्थामा पनि सन्तान खेर चाहिँ जान्छ। सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह नेगेटिभ चाहिँ छ र नेगेटिभ ग्रहभित्र अन्तर्दशामा पनि नेगेटिभ ग्रह नै चाहिँ चलेको चाहिँ छ भने पनि त्यस्तो अवस्थामा पनि बच्चा खेर जाने हुन्छ। अब सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह पोजिटिभ चाहिँ छ, तर अन्तर्दशामा चाहिँ त्योभन्दा पनि अझै बलियो खालको चाहिँ नेगेटिभ ग्रह चाहिँ चलिरहेको चाहिँ छ भने त्यस्तो अवस्थामा महिना, 2 महिना, 3 महिनाको बच्चा खेर जाने हुन्छ। र अब सन्तान बस्नको लागि चाहिँ कसरी चाहिँ विचार पुर्याउन सकिन्छ भन्दाखेरि पहिलो कुरो सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह चाहिँ तपाईँको चाहिँ बलियो हुनु पर्यो, अन्तर्दशामा पनि पोजिटिभ खालको चाहिँ ग्रह चाहिँ चलेको चाहिँ हुनु पर्यो, त्रिभागीमा पनि पोजिटिभ चाहिँ ग्रह चाहिँ चलेको हुनु पर्यो र विंशोत्तरीयमा पनि पोजिटिभ खालको चाहिँ ग्रह चाहिँ चलेको चाहिँ छ भने त्यस्तो अवस्थामा प्लानिङ गर्न सकिन्छ र कुनै पनि हालतमा बसेको बच्चालाई नोक्सान हुँदैन, त्यो चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ। अब यहाँ एउटाको पक्षबाट मात्रै हेर्दा सन्तानमा प्रब्लम चाहिँ देखिन्छ, तर श्रीमानको कुण्डलीमा सन्तानसँग सम्बन्धित समस्या चाहिँ छ भने श्रीमतीको कुण्डलीमा यदि सन्तानसँग सम्बन्धित समस्या चाहिँ छैन भने त्यसमा चाहिँ सन्तानसँग सम्बन्धित समस्या खासै देखिँदैन। देखिहाले तापनि त्यसका उपायहरू चाहिँ विधि अपनाउन चाहिँ मिल्छ। अब केटाको चाहिँ चिनामा पनि योग चाहिँ त्यस्तै नै चाहिँ छ, केटीको चाहिँ चिनामा पनि योग यदि त्यस्तै नै चाहिँ छ भने यस्तो अवस्थामा सन्तान राख्न, सन्तान बाँच्न, सन्तानलाई अगाडि बढाउन गाह्रो चाहिँ हुन्छ। त्यो भएर सन्तानसँग सम्बन्धित पक्ष चाहिँ कस्तो चाहिँ छ त्यो कुरा चाहिँ हामीले ध्यानसँग चाहिँ हेरेर अनि बल्ल चाहिँ प्लान चाहिँ गर्न सक्छौँ अथवा गर्ने सल्लाह चाहिँ दिन जरुरी चाहिँ हुन्छ। अब कुरो आयो सन्तानसँग सम्बन्धित कुरामै प्रसङ्ग गर्दा कसैको कुण्डलीमा माङ्गलिकको चाहिँ योग होला, कुनै कुण्डलीमा कालसर्पदोषको चाहिँ योग होला, कुनै कुण्डलीमा पितृदोषको योग होला, कुनै कुण्डलीमा सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह चाहिँ नेगेटिभ चाहिँ होला, कुनै कन्डिसनमा सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह नेगेटिभ ग्रहको चाहिँ दृष्टिमा चाहिँ होला। यस्तो अवस्थामा त्यो व्यक्ति विशेषको चाहिँ वैवाहिक जीवन पश्चात सन्तान हुने सम्भावना चाहिँ अलिकति न्यून हुने स्थिति चाहिँ सिर्जना चाहिँ हुन्छ। त्यो कारणले गर्दा हामीले के कुरामा चाहिँ विचार चाहिँ पुर्याउनु पर्छ भन्दाखेरि के बिहे गर्ने बेलामा यो कुरा हमेसा चाहिँ बिहे गर्नुभन्दा पूर्व अथवा चाहिँ पहिला नै थाहा पाउनु पर्ने अथवा पहिले नै प्लान गर्नुपर्ने खालको चाहिँ यो एक प्रकारको चाहिँ योग हो। यस्तो अवस्थामा सन्तानसँग सम्बन्धित पहिलो पक्षलाई चाहिँ हामीले के चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ उसको जन्मलग्न कुण्डलीमा सन्तान हुने खालको चाहिँ योग चाहिँ छ कि छैन, पहिलो कुरो चाहिँ त्यो चाहिँ ध्यान दिनुपर्छ। यदि छ भने अनि बल्ल केटाको चाहिँ चिनामा त्यो खालको चाहिँ योग छ अथवा छैन त्यो चाहिँ थाहा पाउनुपर्छ। यदि दुइटैको कुण्डलीमा यदि सन्तानसँग सम्बन्धित पक्षको चाहिँ यदि योग यदि राम्रो चाहिँ छ भने अब बल्ल त्यसपछि हामी अगाडि चाहिँ बढ्न सक्छौँ र बढ्नु राम्रो पनि हुन्छ। त्यसैले विशेष ध्यान चाहिँ हामीले के कुरामा चाहिँ विचार चाहिँ पुर्याउनुपर्छ भन्दाखेरि चाहिँ सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह हाम्रो चाहिँ पोजिटिभ छ या छैन त्यो कुरालाई चाहिँ थाहा पाउनुपर्छ। यदि त्यो कुरो थाहा पाइयो भने बल्ल हामी चाहिँ प्लान गरेर चाहिँ अगाडि बढ्न सक्छौँ। र कुनै कुण्डलीमा पितृदोषको चाहिँ योग हुन्छ, कुनैमा चाहिँ पहिलो विवाह असफल अथवा चाहिँ कुनै कुनै कुण्डलीमा चाहिँ दोस्रो विवाह नगरेसम्म सन्तान नहुने खालको चाहिँ कन्डिसन पनि हुन्छ। यिनै कुरालाई चाहिँ विचार पुऱ्याएर चाहिँ हामीले त्यो उपायहरू चाहिँ गर्न चाहिँ सक्छौँ र यसको उपाय पनि गर्न चाहिँ मिल्छ। अब कतिपय केसहरू कस्तो हुन्छन् भन्दाखेरि चाहिँ हस्पिटल गएर पनि आत्तिराख्नु भएको चाहिँ हुन्छ, तर पनि बच्चा चाहिँ बसिरहेको चाहिँ हुँदैन। किन भन्दा ग्रहको विधि भनेको चाहिँ ग्रहकै द्वारा चाहिँ सुधार चाहिँ गर्ने हो, न कि मेडिकलको चाहिँ तर्फबाट। मेडिकलको फिल्डबाट समस्या देखिएला त आफ्नो ठाउँमा चाहिँ छ, तर उपाय यदि ज्योतिषशास्त्रको तर्फबाट तन्त्रमन्त्रको द्वारा चाहिँ तर्फबाट यदि यो समस्या यदि सन्तानमा चाहिँ समस्या देखिएको हो भने त्यो समस्यालाई चाहिँ मेडिकलको चाहिँ उपचारले चाहिँ केही पनि गर्न चाहिँ सक्दैन। त्यो भएर चाहिँ ध्यान चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। समग्र रूपमा चाहिँ सन्तान नहुनुको मुख्य कारण चाहिँ के हो तपाईँलाई मैले भनि पनि सकेँ। र विवाह गर्ने बेलामा चाहिँ नाडी लागेको खण्डमा अथवा गणदोष लागेको खण्डमा अथवा केटा अथवा केटीको चाहिँ दुइटैको चाहिँ चिनामा चाहिँ सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह खराब भएको अवस्थामा चाहिँ त्यो समस्या चाहिँ आउने हो। यिनै कुरालाई चाहिँ हामीले विचार पुर्याएर बिहे गर्नुभन्दा पहिला चाहिँ हामीले ध्यान दियो भने चाहिँ विवाह पश्चात चाहिँ सन्तानसँग सम्बन्धित पक्षमा चाहिँ समस्या आउँदैन भन्दै यदि तपाईँ यस्तै यस्तै जानकारी चाहिँ लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथमा रहने बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला भन्दै पुनश्च आजको यस भिडियोबाट बिदा चाहनु पूर्व यदि तपाईँ मसँग प्रत्यक्ष रूपमा चाहिँ भेट्न चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दासिन मन्दिर चोक पोखरा, बिन्दासिन मन्दिर चोकदेखि हरिचोक जाने मेन हाइवेमा रहेको चाहिँ छ राधाकृष्ण ज्योतिष कार्यालय। सम्पर्क मोबाइल नम्बर 9856037823 मा चाहिँ फोन सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्कार।